म चाहिँ 2014 देखिको अब कोरियामा काम गर्दै आएको छु, किनभने अब धेरै वर्ष भइसक्यो, 11 वर्ष बिताइसकेँ मैले। तर पनि अब विभिन्न खालको हन्डरहरू खाइयो, विभिन्न खालको कामहरू गरियो। तपाईँहरू पनि आउनु भएको छ भने कोरियामा आतिनु हुँदो रहेछ तपाईँहरू। मैले धेरै भिडियोहरू हेरिरहेको छु कोरियामा आउने साथीहरू, किनभने के कुनै काम गाह्रो भयो, कुनै के भयो, कुनै चाहिँ अब साहुले यस्तो भन्यो उस्तो भन्यो भनेर डिप्रेसनमा जाने साथीहरू मैले धेरै भिडियो मार्फत देखिरहेको छु। तर त्यसरी नआतिनुहोस् तपाईँहरू, किनभने सुख दुःख भनेको त जिन्दगीको एउटा पाटो नै हो होइन। कहिले सुख कहिले दुःख, कुनै कहिले गाह्रो कहिले सजिलो हुन्छ यो कामहरू भन्ने कुरा तपाईँहरूले बिताउँदै गएपछि त्यही काम पनि सजिलो हुनसक्छ। र तपाईँहरूले कामलाई चाहिँ अप्ठ्यारो रूपमा लिनुभयो भने त्यो काम गाह्रै हुन्छ, तपाईँहरूले नर्मल लिनुपर्छ। त्यसो गर्नुभयो भने कामलाई चाहिँ हामीले साधारण ठान्नुपर्छ कि कामलाई चाहिँ हामीले पेल्न सक्नुपर्छ। कामले हामीलाई पेल्यो भने हामीले काम गर्न सकिँदैन। त्यही भएर त खुसी साथले चाहिँ हामीले कामलाई चाहिँ लिन सक्नु, एक्सेप्ट गर्नुपर्छ। त्यही भएर हामीले काम सजिलोसँगले गरिन्छ। किनभने मैले पनि मिनारीमा पनि पहिला काम गरेको हो, धेरै काम गरेको छु मैले। मिनारी त कोरियाकै सबैभन्दा गाह्रो काम पनि भन्छ होइन। एकजना अहिले भाइ मिनारीको भिडियो हालेर निकै टिकटकमा युट्युबमा सबैले देखिराख्नु भएको छ होइन। त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ खुसी हुनुहोस्। त्यो भाइको मैले भिडियो हेर्छु, एकदम खुसी साथ मिनारीमा काम गरिराखेको देखिन्छ। किनभने उहाँलाई दुःख छ, दुःख भए पनि मनमा लुकाएर काम गरिराखेको हुन्छ कि। किनभने तपाईँहरू चाहिँ नआतिनुहोस् भन्न चाहन्छु, काम गर्नुहोस्। कामलाई चाहिँ तपाईँहरूले धैर्यतापूर्वक गर्नुभयो भने तपाईँहरू एक दिन सक्सेस हुनुहुन्छ र तपाईँले भनेको ठाउँमा पुग्नुहुन्छ। एकै ठाउँमा अब तपाईँहरूले काम गरिराख्नुपर्छ भन्ने पनि हुँदैन, तर अब साहुहरूले पनि तपाईँहरूलाई त्यो पेपर दिन्न होइन, साइनहरू दिन्न। त्यही भएर तपाईँहरूले धैर्यता गर्नुहोस्। धैर्यता गरेपछि तपाईँहरूलाई बिस्तारै बिस्तारै साहुले 1-1.5 वर्ष 2 वर्ष काम गरिसकेपछि चाहिँ जस्तै साहुले पनि तपाईँहरूलाई हपारे झपारे पनि तपाईँहरूले त्यहाँबाट साइन लिन सक्नुहुन्छ। साइन लिइसक्नुभयो भने तपाईँले अर्को ठाउँमा गएर अलिक सहज काम पनि खोज्न सक्नुहुन्छ। तपाईँहरूलाई म त्यो भन्न चाहन्छु। गाह्रो त अब धेरै प्रकारको काम छ कोरियामा, जुनसुकै काम पनि गाह्रै छ होइन। तपाईँहरूले सजिलो चाहिँ नलिनु होला, किनभने फेरि काम गर्दाखेरि तपाईँहरू अब चाहिँ साहुको छेउमा मात्रै काम गर्ने, साहु नहुँदा चाहिँ काम नगर्ने, ठग्ने खालको काम गर्नु भने तपाईँहरू त्यहाँ कहिले पनि सक्सेस हुनुहुन्न। कामलाई चाहिँ आफ्नो घरको जस्तै ठानेर काम गर्नुभयो भने यहाँ कोरियामा चाहिँ तपाईँहरूले कहिले पनि दुःख पाउनुहुन्न र तपाईँले गाली पनि खानुहुन्न र सहज साथ तपाईँको यहाँको कार्यकाल पनि बित्छ। त्यही भन्न चाहन्छु साथीहरू म चाहिँ।